नमस्कार, हामी अहिले यात्रा गर्दैछौँ पवित्र स्थल नमोबुद्धतर्फ। काठमाडौँ उपत्यकाबाट बनेपा पनौती हुँदै जाने यो बाटो रमाइलो हरियाली, गाउँहरूको दृश्य र शान्त पहाडहरूले भरिएको छ। यात्रामा अगाडि बढ्दै जाँदा यसरी फैलिएको हरियाली खेत र पहाडको फेदीमा बसोबास गरेको बस्ती देख्दा नेपाली गाउँको वास्तविक सुन्दरता झल्किन्छ। उच्च स्थानबाट देखिने खेत र बस्तीको झलक, माथिबाट हेर्दा देखिने हरियालीले ढाकिएको उपत्यका, बस्ती र खेतबारी यात्राको प्रत्येक क्षणलाई यादगार बनाइदिन्छ। यात्रा अझै अघि बढ्दैछ। शान्ति र आध्यात्मिकताको खोजीमा हामी नमोबुद्धतर्फ पाइला चाल्दैछौँ। पनौतीबाट अघि बढ्दै गर्दा क्रमशः उकालो लाग्छ। वरिपरिको शान्त वातावरण, स्वच्छ हावा र रमणीय प्रकृतिले यात्रालाई अझै रमाइलो बनाउँछ। हामी पनि बाटोमा देखिने दृश्यहरू कैद गर्दै यो आध्यात्मिक यात्राको अनुभव गराउँदैछौँ। शान्त वातावरण र सुन्दर प्रकृतिले मनमा अद्भुत आनन्द ल्याइरहेको छ। हाम्रो यात्रा नमोबुद्धतर्फ अगाडि बढ्दैछ। बाटोभरि देखिने हरियाली खेत, साना घरहरू र रमणीय पहाडी दृश्यहरूले मन आनन्दित बनाइरहेको छ। बाटोमा देखिने हरियाली, गाउँघरको दृश्य र रमणीय पहाड मार्गहरूले यात्रीलाई अझै रोचक बनाउँछ। धेरै भक्तजनहरू, पर्यटक र ध्यान साधना गर्नेहरू यहाँ पुग्ने गर्छन्। नमोबुद्ध स्तूपबाट भर्याङ चढ्दै वरिपरिको गाउँहरू हेर्दै प्राकृतिकसँग रमाउँदै टपमा हामी यो रुटबाट पनि पुग्न सकिन्छ। विश्राम गर्नको लागि यहाँ बेन्चहरू बनाइएको छ। यहाँबाट हजुरले धेरै टाढा टाढासम्मको गाउँहरू, हरियाली वन जङ्गल, हरिया खेतहरू अवलोकन गर्न सक्नुहुन्छ। नमोबुद्ध बौद्ध धर्मका लागि अत्यन्तै महत्त्वपूर्ण तीर्थस्थल हो। कथन अनुसार यहाँ गौतम बुद्धले आफ्नो विगत जन्ममा भोकाएको बगेनीलाई र उसका बच्चालाई बचाउन आफ्नो शरीर अर्पण गर्नुभएको थियो।
बौद्ध धर्मअनुसार यो ठाउँ राजकुमारले एक भोकाएको बगेनीलाई र उसका बच्चालाई आफ्नो शरीर अर्पण गरेर महान करुणा प्रकट गर्नुभएको थियो। यसै कारणले यो स्थानलाई नमोबुद्ध भनिन्छ। आज यो स्थान श्रद्धा, ध्यान र शान्तिको प्रतीक बनेको छ। मठ, मन्दिर, प्रार्थनाको धुन र वरिपरिको प्राकृतिक सौन्दर्यताले यहाँ आउने प्रत्येक आगन्तुकलाई मोहित बनाउँछ। पहाडको टुप्पोबाट देखिने मौसम खुलेको बेला हिमालको मनोरम दृश्यले प्रत्येक आगन्तुकलाई मोहित पार्छ। शान्त वातावरण, प्रार्थनाको स्वर र यहाँको प्राकृतिक सुन्दरताले मनमा अद्भुत शान्ति ल्याउँछ। यो पवित्र स्थान काठमाडौँ उपत्यकाबाट करिब 40 किलोमिटर टाढा धुलिखेल नजिक पहाडी क्षेत्रमा अवस्थित छ। नमोबुद्ध आउँदा मनमा शान्ति, आत्मामा ऊर्जा र जीवनमा प्रेरणा प्राप्त हुन्छ। यो स्थान बुद्ध धर्म मात्र होइन, सबै धर्मावलम्बीको लागि आस्थाको केन्द्र हो। स्वागत छ तपाईँलाई नमोबुद्धमा, बुद्ध धर्मको अत्यन्तै पवित्र स्थलमध्ये एक। काठमाडौँ उपत्यकाबाट करिब 40 किलोमिटर पूर्वी काभ्रे जिल्लामा अवस्थित यस थ्याङ्गु तासी थ्याङ्से मोनास्ट्रीलाई शान्ति र आध्यात्मिक धरोहर मानिन्छ। नेपालका प्रमुख बौद्ध तीर्थस्थलहरूमध्ये नमोबुद्ध विशेष स्थानमा पर्दछ। धार्मिक दृष्टिले मात्र नभई ऐतिहासिक र सांस्कृतिक महत्त्वले पनि यो ठाउँलाई अद्वितीय बनाएको छ। यहाँ आउँदा मानिसले आस्था मात्र होइन, मानवता र दयाको गहिरो सन्देश पनि अनुभव गर्छ। नमोबुद्धले दिएको यही सन्देश प्रेम, शान्ति र करुणा सारा संसारका लागि मार्गदर्शन बनेको छ। शान्त वातावरण, सुन्दर दृश्य र भव्य गुम्बाले यहाँको सौन्दर्यलाई झन बढाएको छ। बुद्ध धर्मका अनुयायी मात्र होइन, प्रकृति प्रेमी र अध्यात्म खोज्ने जो कोहीलाई पनि यो स्थानले आकर्षित गर्छ। यहाँको प्रार्थना गर्ने ध्वनि, अनुशासनमा रहेका भिक्षुहरू र वरिपरिको हरियाली सबैले मनलाई एकदमै शान्त पार्छ। नमोबुद्ध साँच्चै नै आध्यात्मिक शान्तिको गन्तव्य हो। यस गुम्बाभित्र सुनौला मूर्तिहरू, सुन्दर थानका, चित्रकला र भव्य वास्तुकला हेर्न सकिन्छ। यहाँ अध्ययनरत भिक्षुहरूको प्रार्थना र मन्त्रध्वनिले वातावरणमा झन शान्त र आध्यात्मिक अनुभूति गराउँछ। यस भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। यो गन्तव्य पनि धेरै रमाइलो भयो। हजुरहरूको साथले फेरि अर्को गन्तव्यमा भेट्ने आशा राख्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।